हेलो एभ्रिवान, welcome छ आज फेरि मेरो अर्को भ्लगमा हजुरहरू सबैजनालाई। र अहिले चाहिँ फेरि हामी जाँदैछौँ जयगाउँ। जयगाउँ चाहिँ किन भनेदेखि चाहिँ म चाहिँ अहिले एकछिनबाट भन्नेछु हजुरहरूलाई। अन्त हामी चाहिँ यहाँ घरबाट निस्केर पनि यहाँ चाहिँ बडा बाउकोमा पसेको थिएँ, यहाँ तल हस्पिटल गेटको छेउमा। अनि हामी चाहिँ बडा बाउकोबाट फेरि निस्केर हामी सिधा जयगाउँ पनि पुगिसक्यो होइन। अन्त जयगाउँ चाहिँ किन गएको भनेदेखि चाहिँ मैले अस्ति पनि भिडियो अपलोड गरेको थिएँ, जयगाउँ सपिङ गर्नु गएको भनेर। अनि के सपिङ गर्नु गएको थिएँ भन्दा चाहिँ हाम्रो चाहिँ बिहाको सपिङ चलिरहेको छ अहिले पनि। अनि त्यति बेला चाहिँ जयगाउँ चाहिँ हामी चाहिँ लेहेङ्गा साडीहरू किन्नुको लागि गएको थियो। अन्त लेहेङ्गा साडी किनेर पनि वहीँनिर सिलाउनुको लागि छोडिदिइरहेको थियो नि त। अन्त हामी चाहिँ त्यही लुगाहरू लिनुको लागि चाहिँ आज पनि जाँदै थियो। अन्त हामी चाहिँ घरबाट निस्केर चाहिँ एकदम ढिलो भएर चाहिँ नि यहाँनिर चाहिँ 2:15मा पुग्यो सिमसिमे बजार। फेरि सिमसिमे बजारमा चाहिँ दिदीकोमा चाहिँ लन्च रेडी भइरहेको थियो नि त। अनि हामी चाहिँ दिदीको घर गएर पनि लन्च गर्नुपर्ने है। अन्त लन्च गरेर चाहिँ हामी चाहिँ फेरि बजार जानुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँनिर चाहिँ अब लन्चहरू गरेको बेसी चाहिँ मैले चाहिँ भिडियो बनाइनँ नि त। अन्त लन्चहरू गरेको पनि भिडियो बनाइनँ। अन्त म चाहिँ हामी चाहिँ फेरि अब गएर डाइरेक्ट हुन्छ यतापट्टि सुपर मार्केट, उतापट्टि चाहिँ फेरि फुलसिलिङ बोर्डर भनौँ न, हामीहरू चाहिँ यहीँनिर जाँदै थिएँ। यहाँनिर हजुरहरूले हेर्नु सक्नुहुन्छ मुखर्जी सेन्टर। यहाँनिर चाहिँ एकदमै धेरै दामी दामी सामानहरू पाइँदो रहेछ। मलाई चाहिँ यो मालाहरू चाहिँ एकदमै धेरै मन परेको थियो, बक्खुमा लगाउने मालाहरू। तर मेरो चाहिँ घरमै छ भनेर चाहिँ मैले चाहिँ किनेन नि त। अन्त हामीहरू चाहिँ यहाँनिर चाहिँ सामानहरू हेर्नुको लागि जाँदै थियो। हेर्दै हेर्दै हामी चाहिँ खासमा चाहिँ ब्लक हिल्स हेर्नुको लागि चाहिँ गएको थियो होइन। मन चाहिँ परेको थियो, सबै नै मन परेको थियो। तर हामीलाई चाहिँ अब कुनि के भएर चाहिँ उयो भयो क्या त, हामी चाहिँ त्यहाँनिर चाहिँ अब किनेन हो। अन्त हामी चाहिँ होस् उतै गएर हेर्नुपर्छ भन्दै हामी चाहिँ सबैजना त्यहाँबाट निस्किएर पनि अगाडि अगाडि हिँड्नुहुने चाहिँ फुपू र त्यहाँ जयगाउँकै दिदी हो। अनि हामीहरू चाहिँ यहाँ तल रोड साइडमा हेर्दै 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 जाँदै थियो। यहाँनिर चाहिँ सबै नै धेरै मनपर्ने सामानहरू मात्रै छ, सबै नै धेरै किनौँ किनौँ मन लाग्नेहरू भनौँ न। मलाई चाहिँ सबै दोकानहरू पनि मन परेको। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ त्यो पनि कमेन्ट गरेर भनिदिनुहोस् होला है। अनि हामी चाहिँ अहिले चाहिँ तल जाँदै थियो, फेरि मुखर्जी सेन्टरदेखिको तल हामी चाहिँ जाँदै थिएँ। एम बजार र बालाजी फेसनको चाहिँ त्यहाँ मुनिपट्टि चाहिँ उयो थियो नि त, टेलर दोकान। हामी चाहिँ त्यही टेलर दोकानमा चाहिँ गइरहेको थियो लुगाहरू लिनुको लागि, सपिङ गरिसकेर पनि भनौँ न होइन। अन्त हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरेर भनिदिनु चाहिँ नबिर्सिनु होला। यहाँनिर चाहिँ बुद्धिस्टको सामानहरू चाहिँ एकदमै धेरै दामी दामी पाइन्छ नि त हो। हामी चाहिँ यहाँ बालाजी फेसनको मुनि चाहिँ विशाल टेलरमा चाहिँ हामीले चाहिँ त्यो लेहेङ्गाहरू दिइरहेको थियौँ नि त। अन्त हामी चाहिँ सबै लिएर पनि घर फर्किँदा चाहिँ राति भएको थियो। यहाँनिर चाहिँ छ मेरो बक्खु लेहेङ्गा साडी। यो चाहिँ एकैजनाको बिहामा लगाउनुको लागि हो भन्दा पनि हुन्छ होइन। अन्त तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् होला। Bye bye, thank you so much हेरिदिनु भएकोमा।